वर्षदेखि भारतमा एउटा राजस्थानमा एउटा परम्परा रहेछ, सलेमाबाद जो निम्बार्क तीर्थ भनेर मानिन्छ, त्यहाँ उनीहरूले 5000 वर्षदेखि पूजा गरिएका शालग्राम भनेर अहिले पनि त्यहाँ दर्शन हुन्छ। र वृन्दावनका भारतका कैयौँ क्षेत्रहरूमा पुग्दा 3000 वर्षदेखि 2000 वर्षदेखि पूजा भएका शालिग्राम भनेर हामीले देख्न पाइन्छ भारतमा त्यो स्थिति। हामी कहाँ फर्केर आउँदा पहिले पहिले पूजा गरेका शालिग्राम अहिले व्यवस्थित रूपमा बाबु छोरा गर्दै पूजा हुँदै आएका शालिग्राम पनि अब पूजा हुन छोडेको अवस्था एकतिर। र अर्को कुरो पशुपतिनाथ, पोखरा, काठमाडौँ पोखरा लगायतका सहरी क्षेत्रहरूमा भारतका राजस्थानका ढुङ्गाका गोला शालिग्राम आएर बिक्ने र एमसिलबाट बनेका पटनामा बन्ने एमसिलका शालिग्रामहरू नेपालमा मूल्य उसमा बिक्ने, ती हेर्दा राम्रा पनि तत्काल आकर्षण पनि लाग्ने त्यो स्थिति देखेर हाम्रो गण्डकीमा हाम्रो क्षेत्रमा प्राप्त हुने दुर्लभ वस्तु जुन बन्नलाई हजारौँ वर्ष समय लाग्छ, ती चिज अहिले तत्काल बन्ने सम्भावना पनि छैन। त्यो वस्तु फालिएको छ, तोडिएको फोडेको छ, बिक्री वितरण भएको छ, तिनी विदेशमा जान्छन्। र भारतीय बजारहरूमा 70-80 हजारदेखि 1.5 लाखसम्म मूल्यको एउटा शालिग्रामको मूर्ति बनाइ बनाइकन बेच्ने त्यस्तो होडबाजी पनि उता देखियो। त्यो देखिसकेपछि हाम्रोमा गण्डकी नदीको दुरावस्था, आज बागमतीका लागि सबै रोइरहेका छन्, गण्डकी नदीको दुरावस्था र त्योसँगै हुने शालिग्रामको अपहेलना, यी दुईटा कारणले धेरै दिनदेखि मन खिन्न भएको थियो। र मुक्तिनाथ क्षेत्र विकास समितिसँग मुक्तिनाथमै जग्गा मागेको, हाम्रो आश्रम मुक्तिनाथ पनि रहनुभएको छ, त्यो जग्गा मागेको थिएँ मैले। उहाँहरूले जग्गा तत्काल उपलब्ध हुने स्थिति सिर्जना नभए पछाडि कुणुले बसेको आफ्नो क्षेत्र पनि यही भएको र यसैलाई नै एउटा स्वरूप दिउँ भन्ने खालको आशयले शालिग्राम सङ्ग्रहालय बनाउन थालेको। र शालिग्राम सङ्ग्रहालय बनाउँदा एक त भिरालो ठाउँमा त्यो स्थान, दोस्रो केही न केही व्यक्तिले नयाँ खालको स्वाद, नयाँ चिज खोज्ने छ, त्यसलाई एउटा गुफाको रूपमा बनाउन सकियो भने बाहिर घर बनाउँदा लाग्ने खर्चले भित्र घर पनि बन्यो, जग्गा पनि तयार बन्यो। त्यो स्थिति देखिए पछाडि शालिग्राम सङ्ग्रहालयको सोच आएको, जुन त्रिशूलको आकारमा बनाउने प्रयास गरिएको छ। लगभग 100 मिटरभन्दा माथि त्यो सुरुङ बनेर तयार भएको छ। त्यो गर्नका लागि पनि धेरै झन्झटिलो काम रहेछ, जोगीले गर्ने काम रहन्छ भन्ने पनि लाग्यो। बिचमा गर्दै जाँदा माथि मन्त्रालयको प्रक्रियादेखि 3 महिना 4 महिना विस्फोटक पदार्थ लाने ल्याउने ठुलो खर्च, धेरै झन्झट, त्यसका बावजुद पनि त्यो काम गत भाद्र 1 गतेदेखि सुरुवात गरेर मङ्सिर को पहिलो हप्तामै त्यो पुरा भइसकेको छ, बनेर तयार भएको छ गुफा। अब त्यसलाई हामीले पहिलो खण्डमा त्रिवेणीदेखि दामोदर कुण्डसम्म गण्डकी कसरी कसरी बग्दछिन्, कहाँ कहाँ कस्ता कस्ता प्रकारका शालग्राम प्राप्त हुन्छन् र कुन कुन तीर्थ क्षेत्र छन्, ती पर्यटकीय दृष्टिले पनि र पदयात्राका दृष्टिले पनि एउटा दिशानिर्देश गर्न सकोस् भनेर माटाको त्यो तीर्थस्थलहरूको ढाँचा बनाउने भनेर परिकल्पना गरेका छौँ। जसको लागि लगभग 80 फिट लामो त्यो एउटा भाग छुट्याएको छ, जुन पहिलो खण्डको रूपमा रहेको छ। पस्दै गर्दा मान्छे त्रिवेणी धामबाट प्रवेश गरेर मुक्तिनाथ पुग्छ। मुक्तिनाथमा हिमाल, मुक्तिनाथ हिमाल सँगै मुक्तिनाथमा तपस्या गरेको शालग्रामको रूपमा मुक्तिनाथलाई नै त्यसमा राखेर दर्शन गरिसकेपछि 1 लाख शालग्राम राख्ने भनेर हामीले ठुलो क्षेत्र पहिला हामीले सुरुमा सानो कल्पना गरेको थियौँ, पछि गराउँदै जाँदा स्थितिले पनि ठुलो बनेको छ। 1 लाख शालग्राम त्यसमा अहिले तत्काल राख्ने सोचाइ बनेको छ। त्यहीभित्र सानो सानो ध्यान कक्षहरू पनि दुईवटा बनाउने सोचाइ छ। फर्केर आउँदा दामोदर कुण्डको दृश्य एक खण्डमा 1 लाख शालग्राम र एक खण्डमा वृत्तचित्र गण्डकी कसरी प्रकट भइन्, गण्डकीले अहिलेको कथा व्यथा नारीको आवाजमा मैले हजारौँ हजार वर्षदेखि युगौँ युगदेखि जनताको यलौकिक सुख समृद्धिका साथै पारलौकिक सुखका लागि काम गरेँ। मैले मरेका पितृहरूका लागि श्राद्ध तर्पण, बाँच्नेहरूका लागि जल, कृषि, अरू वस्तु सामग्रीदेखि लिएर संस्कृति सभ्यता सबै कुरो गण्डकीले दिएँ। तर यसको समाजमा अहिलेको समाजले मलाई यसको बदलामा फोहोर भयो, नगरपालिका विभिन्न क्षेत्रका फोहोर र जसले जे गरे पनि धार्मिक फोहोरदेखि लिएर विकृति विसङ्गतिका सबै चिज फाल्ने सेलाउने ठाउँ भनेको खालि गण्डकी नदी बनेको छ। गण्डकीले आफ्नो आफै कथा व्यथा त्यसमा बताउने छिन्। त्यो खालको वृत्तचित्रको परिकल्पना भएको छ। र 2-3 दिनभित्रैमा भित्र बोल्ने मूर्तिहरू कसरी मुक्तिनाथ विष्णु भगवान्ले तपस्या गर्नुभयो, विष्णुका पसिनाबाट गण्डकी कसरी निक्लिन्, शालग्रामको उत्पत्ति कसरी भयो र शालग्रामको महत्ता के छ भन्ने बारेमा चल्ने मूर्तिहरूका माध्यमबाट कलकत्ताको टोली आउँदैछ, उनीहरूका माध्यमबाट 45 मिनट एक ठाउँमा 100वटा कुर्सी राख्ने भनेर कुर्सीमा बसेर मान्छेले गण्डकी र शालग्राम र यसको सभ्यता र संस्कृतिका बारेमा बुझ्ने मौका पाओस् भनेर त्यो एउटा परिकल्पना गरिएको छ एक खण्डमा। यसै गरेर 4 खण्ड त्यसमा छन्। यही नै शालग्राम सङ्ग्रहालयको एउटा अहिलेको सानो परिकल्पना भनौँ, जस्तो स्थिति त्यो केही केही अगाडि हिसाबमा बढेको छ। र शालग्रामको सङ्कलनको क्रम पनि हामीले सुरु गरिसकेका छौँ। हिजो आज भोलि मात्रै आज शालग्राम ल्याउने कार्यक्रम थियो मुक्तिनाथबाट, ठुलो करिब 5 क्विन्टलको शालग्राम उसँग कुरा भएर त्यो ल्याउने भनेर थियो। आजै हिमपात भएको हुनाले त्यो काम रोकिएको छ। हामी आजै माथि जाँदाखेरि त्यो रोकिएको स्थिति छ।
र अरू शालग्राम सङ्कलनको क्रम पनि सुरुवात गरिसकेका छौँ। र यहाँहरूले पनि शालग्राम चाहिँ हाम्रो देशको सम्पदा, हाम्रो गौरव, विशेष गरेर हाम्रो क्षेत्रको र विश्वमै जसको पूजा आराधना हुन्छ। र जर्मनी मैले थाहा पाएँ, जर्मनी विद्वानहरूले, वैज्ञानिकहरूले शालग्रामको पानी किन खान्छन् त हिन्दूहरूले, शालग्रामको जल किन खाँदा रहेछन्, त्यो खोज अनुसन्धान पनि उनीहरूले गरेका मान्छेहरूसँग भेट्यो। त्यसको आधिकारिक पत्र नभए पनि त्यसको शालग्रामको जलले हड्डी सम्बन्धी रोग लाग्दैनन् भन्ने कुरा पुष्टि पनि भइसकेको। र महिलाहरूले किन शालग्राम छुँदैनन् त भन्ने कुरा उहाँहरूसँग गर्दै जाँदा महिलाहरूले शालग्राम मातृत्व घातक हुनाले महिलाहरूले शालग्राम छुनु हुँदैन भन्ने कुरा पनि उनीहरूबाटै थाहा भयो। आज हजारौँ हजार वर्षदेखि महिलाहरूका लागि शालग्राम पूजा गर्न नदिनु चाहिँ पुरुषहरूले विभेद गरे, अर्को गरे भन्ने हिसाबमा मात्रै बुझेका थियौँ। अब जाँदा वैज्ञानिक हिसाबले पनि मातृत्व घातक भएको हुनाले महिनावारी गडबड बनाउनेदेखि लिएर गर्भाशयमा खराबी निक्लिनेसम्मको स्थिति चाहिँ शालग्रामको स्पर्शले हुन्छ भन्ने कुरा पनि उनीहरूबाट त्यो थाहा हुनु, यी सबै कुरा चाहिँ हामीले त्यसमा जानकारी दिने र सिधै पश्चिमा दर्शनका हिसाबले हाम्रो पूर्वीय दर्शन नहेरिकन, हाम्रा वेद पुराणले इतिहासले यहाँको मर्यादा के छ नहेरिकन सिधै फोसिल भनिदियो, समुद्रका किरा भनिदियो, अम्क्यो गरेर हामीप्रति अनुत्तरदायी अहिलेको समाज भएको बेलामा एउटा हाम्रो दर्शन के छ भन्ने कुरा पनि त्यसबाट बुझिन सकियोस्, बुझ्न सकुन् र शालग्रामलाई माया गरून्, गण्डकीलाई माया गरून् र त्यसको सभ्यताको जोगाउनमा एउटा खालको जनचेतना फैलाओस् भन्ने उद्देश्यले शालग्राम सङ्ग्रहालयको अवधारणा ल्याइएको हो। खास कुनै स्रोत पनि थिएन। त्यो जग्गा मोटर बाटो थियो, नगरपालिकाले बनाएको मोटर बाटो, मोटर बाटोको भित्तो थियो। एक चरणको काम गर्यो, मोटर बाटोलाई फेरि आफ्नो खर्च लगाएर अर्कोतिर पठाएर बल्ल त्यो जग्गा मिल्यो। मोटर बाटोको जग्गालाई लिएर त्यसलाई खारेर गर्दा धेरै पैसा त्यसको चरणमा खर्च भयो। र अहिलेको गुफाको सुरुङको स्थितिमा मात्रै 4 भन्दा माथि हामीले खर्च गरिसकेका छौँ। अन्त धेरै पैसा त ऋणमै गरिएकै छ, 4 करोड।
4 करोड।
अहिलेको त्यो जग्गा र गुफाको उसमा 4 करोडभन्दा धेरै खर्च भएको छ। अब अरू 2-3 करोडभित्रमा त्यो अहिले भनेका चिजहरू चाहिँ सम्पन्न होला भन्ने आशा छ।
यो चाहिँ जुटाउनु भएको छ कसरी?
जुटाउने त आकाशवृत्ति भन्छ नि, ईश्वरले जो दिन्छ, जो माग्ने मात्रै जो त्यो स्थिति खास त्यस्तो कुनै सक्रिय सम्भव पनि छैन, केही छैन। जो जो सामने भेटिनुहुन्छ हजुरसँग भन्नु भ्याएको छैन, त्यति हो। थियो 51,000 पैसा ल्याएर नगरपालिकाले दिएको छ आजसम्म, त्यही हो, त्योदेखि बाहेक अरू चाहिँ आएको छैन। गर्ने अर्को साल फागुनसम्ममा पुरा गर्न सकिन्छ कि भन्ने कल्पना छ। यो एक वर्षभित्रमा यसलाई पुरा गरेर अर्को साल फागुनमा मन्दिरको वार्षिक उत्सवकै बेलामा मन्दिरको उद्घाटन सँगै त्यो गुफाको पनि उद्घाटन गर्ने, सङ्ग्रहालयको पनि उद्घाटन गर्ने सोचाइ छ। त्यहीँ हुर्केको मलाई त्यो पहिला परो देख्दै गर्दा लाग्थ्यो के भने यो परोमा गुफा बनाउनु पर्छ भन्ने लाग्थ्यो। पहिले पहिले यो सबै प्रविधि हुन्छन् भन्ने पनि थाहा थिएन केटाकेटी बेलैमा। पहिला अलिअलि त्यो ब्रेकरले खोपेर सानो सानो गुफा बनाउनु पर्ला भन्ने सोच्यो। पछाडि आइसकेपछि बम विस्फोटकको एक दुईवटा सुरुङ घुमेर हेरेर आइसकेपछि हामीले सुरुङको ढङ्गमा बनाउन सकिँदो रहेछ भन्ने सोचाइ भयो। पछि आउँदै जाँदा त्यसो गर्दा 10 मिटर बनाउँला भन्यो, 20 मिटर 30 मिटर भन्ने स्थिति थियो। हुँदै जाँदा अन्तिममा 52 मिटरको बनाउने भनेर सुरुवात भएको थियो। पछि जहाँबाट त्यो सुरुङ दायाँ बायाँ मोड्नुपर्ने हो, त्रिशूलाकारको मोड्ने, त्यहाँको जग्गा कमजोर भएको हुनाले त्यहाँबाट मोड्नु मिलेन। त्यसले गर्दा त्योभन्दा 10 मिटर पर धकेल्यो। त्यसपछि दायाँ बायाँ मोड्दै जाँदा कहीँ परिस्थितिले धकेलेर, कहीँ इच्छाले, कहीँ आकाङ्क्षाले गर्दा गर्दै 100 मिटरको भएको हो। 6.5 फिटको चौडा जमिनमा हामीले त्यो यो सेनाको जो प्राविधिक टोली छन् सेनाको, उनीहरूको माध्यमबाट ढाँचा बनाउँछौँ। त्यो उसको नाप्ने जो मापदण्ड बन्छ अन्यत्र जसरी बन्ने गरेको छ त्यही ढाँचामा त्रिवेणी धाम, त्यसपछि देवघाट अनि रिडी, मदिबिनी, सेतीबिनी, मेर्मी आदिका जति पनि पर्यटकीय स्थलहरू छन्, तीर्थक्षेत्रहरू छन्, ती तीर्थक्षेत्रहरू गलेश्वर माथि कागबेनी, मुक्तिनाथसम्म, दामोदर कुण्डसम्म गण्डकी कसरी बगिन्, कसरी कसरी घुमिन्, कुन कुन सहर पर्छन्, कुन कुन तीर्थक्षेत्र छन् भन्ने त्यसलाई माटाको ढाँचामा देखाउने प्रयास गर्ने। उनीहरूले कसरी ठेक्का लिएर खनेर एउटा यत्तिकै बाटोमा फालिराखेको मैले त देखिराखेको थिएँ, यत्तिकै उठाएर ल्याउनु पनि नमिल्ने, उठाउन सक्दा पनि नसकिने स्थिति थियो। अस्ति यहाँ प्रशासन कार्यालयमा एउटा पत्र पठाएर जोमसोम प्रशासन कागबेनी भनेर उनीहरूले चाहिँ लैजानु भनेर अनुमति दिएका छन्। अब हामीले उठाएर व्यवस्था गरेर ल्याउनु बाँकी छ त्यो।
भने नेपालमा सबैभन्दा ठुलो त्यही हो अब।
नेपालमा त परै यहीँ यता कता म गएको छैन को स्वरूप माने पनि त्योभन्दा राम्रो प्रकारका शालिग्राम चाहिँ दामोदर कुण्डतर्फका उताका पहराहरूमा देखिन्छन्। तिनको खास संरक्षण पनि, त्यसको खोज अनुसन्धान पनि, त्यसबारेमा गर्ने पनि काम सुरुवातै भएको छैन। अलिअलि राणाहरूको पालामा केही चिन्तन उनीहरूले शालिग्राम जोगाउनुपर्छ भन्ने खालको सोचाइ उनीहरूले शिलालेखहरू मुक्तिनाथ मन्दिरका परिसरमा उनीहरूले राखेर छोडेका छन्। राणाहरूको पछाडिपट्टि प्राय देशले अझैतिर मोड्यो, जसले शालिग्राम माया गर्ने, यस क्षेत्रमा माया गर्ने सरकारी नीति चाहिँ बनेको छैन जस्तो लाग्छ।
जस्तो अलिकति जिज्ञासा यसमा थपिहालेँ, जस्तो सामान्य ढुङ्गा र शालिग्राममा अन्तर के हो, यसको धार्मिक चाहिँ महत्त्व के हो र यसको अहिलेको पछिल्लोमा त अहिले वैज्ञानिक पनि चाहियो मान्छेलाई, त्यो तथ्य पनि दिनुपर्नेछ, के फरक हो यो चाहिँ?
हजुर हजुर, मैले वैज्ञानिक त अहिले सामान्य कुरा गरेँ। दुईजना, तिनजना, चारजना जर्मनीहरू भेटेका थिए यात्राको क्रममा, मुख्यमन्त्री गर्छु म। एकजना भेटे ओममा पिएचडी गर्दै गरेर, एकजना टिकामा पिएचडी गर्दै गरेर, एकजनाले तीर्थयात्रामा पिएचडी गर्दै गरेका मान्छे भेटे जर्मनीहरू। जर्मन उनीहरूले नै बताए चारवटा संस्कृत विश्वविद्यालय छन् जर्मनमा भनेर। उनीहरूसँगै धेरै कुरा हुन सम्भव, उनीहरूसँग दोभाषी मान्छे दोभाषी पनि राखेका थिए। कुरा गर्दै जाँदा उनीहरूले हाम्रो जर्मनी यो वैज्ञानिक सबै चिज मैले त्यति बेला राखिनँ। उनीहरूले यो मातृत्व घातक जो महिलाको कुरा, शालग्राम मातृत्व चाहिँ महिनावारी छुटेकाले मात्रै पूजा गर्ने भनेर जो मापदण्ड बनाएका थिए, त्यसको कारण के रहेछ भन्दा उनीहरूले यो कुरा बताए जो मातृत्व घातक हुन्छ र यसले हड्डी सम्बन्धी रोग लाग्दैनन् भनेर जर्मनी योहरूले चाहिँ यसको अनुसन्धान गरेर यो चाहिँ पुष्ट भएको छ भन्ने कुरा उनीहरूबाट सुनेको, त्यही भन्दै भन्दै गएको छु यसको कुरा। अर्को कुरा अरू उसमा शालग्राम एक चक्रदेखि 14 चक्रसम्मका शालग्राम देखेको छ आजसम्म हामीले देखेमा। अलग अलग गुफा, प्रत्येक चक्रको फरक फरक शालग्राम, कुनै कमलको फुलको आकृति, कुनै भिन्न भिन्न फुलका आकृति भएका शालग्राम र कुनै केही केही सेता, राता र पहेँलो रङका र धेरै गरेर विशेष गरेर कालो रङका गरेर अलग अलग शालग्राम यी देख्दा प्रष्टसँग छुट्याउन सकिन्छ। विलक्षण कला र त्यो स्थिति केवल चक्र मात्रै नभएर अरू अरू भिन्न भिन्न चिन्हहरू, धनुष बाण आदि र नृसिंह मात्रै 32 प्रकारका नृसिंह बताएको छ पुराणहरूमा। खालि शान्त नृसिंह, उग्र नृसिंह, ज्वाला नृसिंह, योगा नृसिंह, प्रहलाद नृसिंह, भक्त नृसिंह आदि गरेका धेरै नृसिंहको स्वरूप। त्यस्तै राम पनि धेरै प्रकारका राम, धेरै प्रकारका कृष्ण, धेरै देवताहरूका स्वरूप चाहिँ शालग्राममा अलग अलग बताएको छ। हजारौँ हजार स्वरूपहरू शास्त्रमा उल्लेख छन् शालग्रामका र तिनको अलग अलग फल अलग अलग छ। चारवटा चक्र भएका शालग्रामलाई लक्ष्मीनारायण जसको पूजा गर्नाले भक्ति मुक्ति सबै प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छदेखि लिएर कुनै रातो रूपो कडा खालको शालग्राम पूजा गर्यो भने घरमा अशान्ति हुन्छ, झगडा हुन्छदेखि मृत्यु हुन्छसम्म भन्ने प्रकारका धेरै धेरै प्रकारका शालग्रामहरूको उल्लेख र प्राय सबै पुराणमा कहीँ न कहीँ शालग्रामको महत्ता, त्यसको चिन्तन र भारतीय मैले अघि भने राजस्थान, वृन्दावन, अयोध्या आदि गरेका 12औँ 11औँ शताब्दीमा कतिपय साधुहरू आएका, उनीहरूले लगाएर राखेका शालग्राम, शालग्राम सम्बन्धी थुप्रै इतिहासहरू, थुप्रै घटनाहरू, धेरै शालग्रामका महत्ताहरू त्यसमा देखिन्छन्। र बद्रीनाथ अहिलेको जो प्रचलित छ त्यसमा पुरानो मूर्ति अलकनन्दामा कसैले फ्याँकिदिइसकेपछि शङ्कराचार्यले शालग्राम नै लगेर बद्रीनाथको मूर्तिको रूपमा शङ्कराचार्यले नै स्थापना गर्नुभएको भनेर धेरै कथाहरू उतातिर छन्, तर तीदेखि हामी नै बेखबर छौँ। त्यही भनेर एउटा त्यो गर्नुपर्छ। प्रत्येक हिन्दूले कुनै न कुनै प्रकारले शालग्रामको महत्ता, त्यसप्रति श्रद्धा, आस्था राख्छन् र त्यसप्रति खोज, चिन्तन, मनन हुन यति ठुलो सम्पत्ति चाहिँ गिटी बालुवाका रूपमा सडकमा बिछिएर पिसिएर सिद्धिँदैछन्, उ गरेर सिद्धिँदैछन् भने जसको संरक्षण गर्न त धेरै पहिला त विलम्ब भइसकेको कुरो, हजारौँ हजार शालग्राम हुनुपर्थ्यो। कश्मीरमा मैले सुने रघुनाथ मन्दिर भनेर छ अरे, त्यहाँ 1 लाख शालग्राम। यहाँको कुनै नेपालको राजाले कश्मीरकी उसलाई छोरी विवाह गरेर दिँदा, दाइजो दिँदा 1 लाख शालग्राम पनि दिएका थिए अरे। त्यो कश्मीरमा शालग्राम छन् अरे। हाम्रो कहीँ हेऱ्यो भने 1000 शालग्राम पनि जोगाएर कसैले राखेको छैन। त्यस्तो स्थितिमा यी शालग्राम केही जोगाउन सकिने अवस्था आयो भने, जोगाउन सक्यो भने भोलिको पुस्ताका लागि पनि र भोलि एकादेशमा शालग्राम थियो अरे भन्ने हुन्छ। अब त माथि हाइड्रो पावर बन्दैछ लेतेमा, उनीहरूले भुइँ बाँध्न लगाउँछन्, अब तल शालग्राम आउँदैनन्। भएका उठाएर यति धेरै क्रसर छन् कि लेतेदेखि माथि नै प्रत्येक घाट घाट मैले बाटो पिच गर्नेले माथि कागबेनीदेखि माथि चराङसम्म पनि त्यो उठाउने क्रम सुरु भएको छ। फेरि दायाँ बायाँले खेती गरेर गण्डकीलाई सानो बनाउने, जाली लगाएर सानो बनाउने क्रम गण्डकी अतिक्रमण हुने स्थिति सुरु भएको छ र ठुल्ठुला अब स्याउ खेतीदेखि अर्को हुनेछन् र अब शालग्राम निक्लने क्रम पनि नहुने हो कि भोलि गएर हाम्रो उसमा चाहिँ शालग्राम पाइन्थे भनेर त्यस्तो हुने स्थिति सिर्जना हुने हो कि भन्ने एउटा डर र त्यसप्रति एउटा जनचेतना जागरण, त्यसको लागि नै शालग्राम सङ्ग्रहालय। ईसाभन्दा 400-500 वर्ष पहिलेको, इस्वी सम्वतभन्दा 400-500 वर्ष पहिलेको वराह पुराण मानेका छन् र त्यो वराह पुराणमा यति धेरै शालग्रामको वर्णन छ, यो तीर्थक्षेत्रको वर्णन छ। त्यो 3000 वर्ष पहिले जहिले अहिलेसम्म अहिलेको विज्ञान जन्मेकै थिएन, अहिलेको स्थिति आएकै थिएन, अहिलेको प्रविधि आएकै थिएन, त्यति बेला पनि हाम्रा पूर्वजहरूले जो गण्डकी किनारमा बसेकाले जुन पुराण लेखे उनले यति धेरै ठुलो खोज, यति ठुलो चिन्तन, यति ठुलो यात्रा, यति धेरै तीर्थस्थलको विचारमा जुन कुरा गरे त्यो कुरा पक्कै पनि कुनै न कुनै आधारहीन थिएन, तथ्यहीन थिएन भन्ने कुरा। खालि त्यसलाई वास्ता गरिँदैन, अहिलेको स्थितिमा हामीले वास्ता गर्न छोडेका छौँ, त्यही नै विडम्बना हो। भेटिन्छन् भन्ने सुने सुनेको छु मैले। अरू अहिले समुद्र अहिले भएको जहाँ जहाँ समुद्र छ त्यहाँ समुद्र खालका किराहरू त्यस्ता देखिन्छन् भने चाहिँ ती चाहिँ फरक छन्। जापानमा देखेका कस्ता हुन् त्यो हामीले देखेका छैनौँ, जापानमा सुनेको। र यहाँ देखेको यो रिउ खोला जुन छ चितवनमा बग्ने, माडीमा रिउ खोला भनेर बग्ने, त्यसमा शिव नामका शिला चाहिँ यो गण्डकीमा विष्णुका शिला, त्यो रिउ खोलामा त्यसलाई रेवा नदी भनेर स्कन्द पुराणमा आउँछ। रेवा खण्ड भनेर अलग खण्ड पनि छ स्कन्द पुराणमा। स्कन्द पुराण 1 लाख श्लोक भएको ठुलो पुराण हो, विशाल पुराण हो, त्यसका धेरै खण्डहरू पनि छन् र त्यसमा त्यो रिउ खोलामा शिव नामका शिला प्राप्त हुन्छन् भनेर लेखेको छ। अस्ति जान पनि खोज्दै थियौँ हामी, पुग्न पुगेको छैन। त्यहाँ पनि यस्तै यस्तै प्रकारका थोरै भिन्न खालका चक्र भेटिन्छन्। र अनि कृष्णा गण्डकी नदी विशेषता यही नै हुन्। यिनी तीन ठाउँ मैले सुनेको। 31 करोड 69 लाख बराबरको उसको त्यो डिपिआर अहिले तयार भएको छ। अहिले यो सरकारले समपूरक अनुदान भन्ने खालको एउटा कार्यक्रम बनाएको छ। त्यसमा हिजो अस्ति लगेर प्रदेश सरकार मार्फत केन्द्र सरकारमा प्रस्ताव गरेको छ कलश निर्माणका लागि। अब त्यो के हुन्छ अगाडि बाँकी छ। र अरू बनेको अहिले विशाल अतिथि भवन जो प्रशासनिक हिसाबले कार्यालय सञ्चालन गर्नका लागि पनि त्यो भवन अन्तिम चरणमा छ। र अरू त्यसको सुन्दरीकरण दिवालहरूको र अहिले यही वर्षभित्रै बाग बगैँचा व्यवस्थित गर्ने, पर्यटक उसको बस्ने कुर्सीहरूको व्यवस्थापन गर्ने धेरै कामहरू यो असारभित्रैमा सम्पन्न गर्ने भनेर पनि कामहरू पनि अगाडि बढेको छ। र सानो सानो त्यो ब्रोसर पत्र पत्रिकाहरू उसमा कसैलाई दिनका लागि पनि पञ्चकोटको परिचय पत्र पनि नभएको त्यही बोकेर हिँडेको छ अहिले एक दुई दिन त्यो चाहिँ प्रकाशन गरेर त्यो पनि बाँडौँ। र आगामी फागुनमा यो वार्षिक उत्सवका रूपमा, पञ्चकोटको वार्षिक उत्सवको रूपमा फागुन 9 गतेदेखि 15 गतेसम्म पञ्चकोट विराट महायज्ञको आयोजना गर्ने भनेर निर्णय भएको